नमस्कार, सिक्दै जाने र सिकाउँदै जाने श्रृङ्खलाको आजको भिडियोमा स्वागत छ। आज हामीले विकास बैंकका तीनवटा टप बैंकहरूबीच आधारभूत वित्तीय विश्लेषणका विभिन्न 15 सूचकहरूको आधारमा तुलना गर्नेछौँ, कुन फन्डामेन्टल्ली स्ट्रङ छ भनेर। लगानी गर्नुभन्दा अगाडि कुनै पनि स्टकको आधारभूत र प्राविधिक विश्लेषण गर्नुपर्छ। त्यस पश्चात तपाईँले लङ टर्मको लागि हो कि सर्ट टर्मको लागि हो डिसिजन लिनुपर्छ। लङ टर्म इन्भेस्टिङ गर्ने भए आधारभूत विश्लेषणलाई ध्यान दिनुपर्छ भने सर्ट टर्म ट्रेडिङ गर्ने भए आधारभूत रूपमा स्ट्रङ स्टकको प्राविधिक विश्लेषण गरेर लगानी गर्नुपर्छ। फन्डामेन्टल्ली स्ट्रङ विकास बैंक कुन होला त? एमएनबिबिएल, जिबिबिएल अथवा जेबिबिएल? थाहा पाउन भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियोको सुरुवात गरौँ पेड अप क्यापिटलबाट। एमएनबिबिएल, जिबिबिएल र जेबिबिएल, मुक्तिनाथ विकास बैंक, गरिमा विकास बैंक र ज्योति विकास बैंक। मुक्तिनाथ विकास बैंकको पेड अप क्यापिटल 4.81 अर्ब, त्यस्तै गरिमा विकास बैंकको 3.68 अर्ब अनि जेबिबिएलको 3.84 अर्ब। Paid up capital higher the better, MNBBL is the best. Paid up क्यापिटलमा अन्य विकास बैंकहरूभन्दा एमएनबिबिएलको धेरै देखियो। अब हेर्छौँ हामी रिजर्भ्स। एमएनबिबिएल 1.85 अर्ब, जिबिबिएल 1.43 अर्ब अनि जेबिबिएल 1.29 अर्ब। रिजर्भ्स पनि हायर the better, एमएनबिबिएल नै अरूभन्दा उत्कृष्ट देखियो। त्यस्तै डिपोजिट्स हेर्छौँ हामी। एमएनबिबिएल 79.91 अर्ब, जिबिबिएल 59.21 अर्ब, जेबिबिएल 45.32। डिपोजिट्स पनि हायर the better भनेपछि एमएनबिबिएल नै उत्कृष्ट देखियो डिपोजिटमा पनि। नेट इन्ट्रेस्ट इन्कम एमएनबिबिएल 1.89 अर्ब, जिबिबिएल 1.35 अर्ब, जेबिबिएल 1.02 अर्ब। नेट इन्ट्रेस्ट इन्कम पनि हायर the better, एमएनबिबिएल नै उत्कृष्ट। त्यस्तै हामी हेर्छौँ टोटल अपरेटिङ इन्कम। एमएनबिबिएल 2.76 अर्ब, जिबिबिएल 1.93 अर्ब, त्यस्तै जेबिबिएल 1.67 अर्ब। टोटल अपरेटिङ इन्कम पनि हायर the better, एमएनबिबिएल नै अन्य बैङ्कहरूभन्दा उत्कृष्ट देखियो। त्यस्तै नेट प्रफिट हेर्छौँ हामी। एमएनबिबिएल 100 करोड, जिबिबिएल 67.83 करोड, त्यस्तै जेबिबिएल 60.25 करोड। यो पनि हायर the better भनेपछि एमएनबिबिएल नै उत्कृष्ट देखियो। अब हामी हेर्छौँ डिस्ट्रिब्युटेबल प्रफिट। एमएनबिबिएल 82.87 करोड, जिबिबिएल 49.03 करोड र जेबिबिएल 43.31 करोड। यो पनि हायर नै राम्रो भनेपछि एमएनबिबिएल नै अरूभन्दा राम्रो देखियो। अब हामी हेर्छौँ EPS, earning per share. MNBBL 27.87, GBBL 24.6, JBBL 20.89। यो पनि हायर the better भनेपछि एमएनबिबिएल नै अरूभन्दा बेस्ट देखियो। अब हामी हेर्छौँ डिस्ट्रिब्युटेबल इपिएस। एमएनबिबिएल, जिबिबिएल र जेबिबिएलको डिस्ट्रिब्युटेबल इपिएस कति कति छन् त भनेर हामी हेर्छौँ। एमएनबिबिएल 22.96, जिबिबिएल 17.77 अनि जेबिबिएल 15.01। यो पनि हायर the better, एमएनबिबिएल नै बेस्ट देखियो। अब हामी प्राइस टु अर्निङ रेसियो हेर्छौँ। एमएनबिबिएल 17.22, जीबीबीएल 16.5, जेबिबिएल 15.51। लोवर the better, यसमा जेबिबिएल राम्रो देखियो। अब हामी हेर्छौँ price to book value ratio MNBBL, GBBL र जेबिबिएल। एमएनबिबिएल 3.47, जीबीबीएल 2.92 गुणा हो यो। एमएनबिबिएल 3.47 गुणा, त्यस्तै जीबीबीएल 2.92 गुणा र जेबिबिएल 2.43 गुणा। Lower the better price to book value ratio कुन राम्रो देखियो त भन्दा जेबिबिएल। अब हामी हेर्छौँ ROE, return on equity. MNBBL 20.13%, GBBL 17.71%, JBBL 15.65%। Higher the better, यसमा एमएनबिबिएल नै अन्य बैङ्कभन्दा बेटर देखियो। अब हामी हेर्छौँ ROA, return on assets, MNBBL, GBBL र जेबिबिएल। एमएनबिबिएल 1.07%, जीबीबीएल 1% र जेबिबिएल 1.09%। Higher the better, JBBL better देखियो यसमा। हामी हेर्छौँ NPL, non performing loan, MNBBL, GBBL र जेबिबिएलमा। एमएनबिबिएलको 0.21%, जीबीबीएलको 0.58% र जेबिबिएलको 0.58%। लोवर the better भनेपछि एनपिएलमा एमएनबिबिएल बेटर। बुक भ्यालुमा एमएनबिबिएलको बुक भ्यालु कति छ? 138.49 रुपियाँ। त्यस्तै जिबिबिएलको 138.92 रुपियाँ र जेबिबिएलको 133.53 रुपियाँ। बुक भ्यालु पनि हायर the better भनेपछि केही प्रतिशतले जिबिबिएल राम्रो देखियो बुक भ्यालुमा। अब हामी हेर्छौँ यो खासमा चाहिँ यो कम्पनीहरूको यो तिनवटा स्टकहरू जस्तै एमएनबिबिएल, जिबिबिएल र जेबिबिएलको खासमा मूल्य हुनुपर्ने कति हो त भनेर हामी हेर्छौँ। एमएनबिबिएलको 294.63 रुपियाँ, जिबिबिएलको 277 प्लस दशमलव 29 रुपियाँ र जेबिबिएलको 250.52 रुपियाँ हुनुपर्नेमा कति कति छ त? हामी यो मूल्य जेठ 2078 साल जेठ महिना 11 गतेको मूल्य लिँदैछौँ हामी यहाँ। एमएनबिबिएलको अहिलेको बजार मूल्य 480 रुपियाँ छ, हुनुपर्ने कति? ग्राम्स रुल अनुसार 294.63 रुपियाँ। त्यस्तै जिबिबिएलको 406 रुपियाँ छ अहिलेको बजार मूल्य, हुनुपर्ने कति? 277.29 रुपियाँ। त्यस्तै जेबिबिएलको अहिलेको मूल्य 324 रुपियाँ छ र हुनुपर्ने मूल्य कति हो त भन्दा 250.52 रुपियाँ। यो हामी हेर्दैछौँ ग्राम्स फेयर भ्यालु। हामीले 15वटा सूचकहरू हेऱ्यौँ। अब हामी अन्तिममा समरी हेर्छौँ। मुक्तिनाथ विकास बैङ्क, गरिमा विकास बैङ्क र ज्योति विकास बैङ्क। मुक्तिनाथ विकास बैङ्क 11 सूचकमा अगाडि देखियो। त्यस्तै गरिमा विकास बैङ्क एउटा सूचकमा मात्रै राम्रो देखियो र ज्योति विकास बैङ्क तिनवटा सूचकमा राम्रो देखियो। तिनवटा विकास बैङ्कहरू तुलना गर्दा एमएनबिबिएल एकदमै उत्कृष्ट देखियो। कुन विकास बैङ्कभन्दा? जिबिबिएल र जेबिबिएल। गरिमा विकास बैङ्क र ज्योति विकास बैङ्कभन्दा मुक्तिनाथ विकास बैङ्क एकदमै राम्रो देखियो हामीले हेरेका सूचकहरूमा। के के सूचकमा उत्कृष्ट देखियो त मुक्तिनाथ विकास बैङ्क भनेर हामी हेर्छौँ। पेडअपमा, डिपोजिट्समा, EPS, net interest income, total operating income, distributable profit, reserves, net profit, ROE, NPL, distributable EPS।
गरेर 11वटा सूचकहरूमा एमएनबिबिएल, जिबिबिएल र जेबिबिएल भन्दा उत्कृष्ट देखियो। जिबिबिएल केमा उत्कृष्ट देखियो भन्दा बुक भ्यालुमा जिबिबिएलको बुक भ्यालु राम्रो छ। ज्योति विकास बैङ्क पिई, पिबिभी र आरओएमा अन्य एमएनबिबिएल र जिबिबिएल भन्दा उत्कृष्ट देखियो। यसरी हेर्दा तिनवटा विकास बैङ्कहरूको तुलना गर्दा एमएनबिबिएल एकदमै उत्कृष्ट देखियो। आजको यो भिडियो एकजना साथीको अनुरोधमा तयार पारिएको हो। भिडियो कस्तो लाग्यो, स्पेसल्ली भरत जीसी सर, तपाईँहरू पनि यस्तै कुनै सेक्टरको कुनै स्टकहरू तुलनात्मक रूपमा हेर्न चाहनुहुन्छ भने कमेन्टमा मेन्सन गर्नुहोला अनि हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। आजलाई यति नै। यहाँको दिन शुभ रहोस्। धन्यवाद, नमस्कार।